वसन्तपुर दरबार क्षेत्रमा मंगलबार बिहान 7:13को शुभ साइतमा चीर ठड्याइएसँगै देशभर होली पर्वको औपचारिक शुभारम्भ भएको छ। मानन्धर समुदायले रङ्गीचङ्गी ध्वजासहित चीर ठड्याएर अबिर साटासाट गर्दै पर्व सुरु भएको जनाउ दिएका छन्। यस वर्ष हिमाली र पहाडी जिल्लामा फागुन 18 र तराई क्षेत्रमा फागुन 19 गते होली पर्व मनाइँदैछ। रङहरूको पर्व होली सुरु भएको छ। काठमाडौँको वसन्तपुरमा चीर ठड्याएसँगै होली पर्व शुभारम्भ गरिएको हो। काठमाडौँको वसन्तपुरमा मंगलबार बिहान 7:13को शुभ साइतमा चीर ठड्याइएको हो। मानन्धर समुदायका व्यक्तिहरूले रङ्गीचङ्गी ध्वजासहितको चीर ठड्याएर एक अर्कालाई अबिर लगाई होली सुरु भएको जनाउ दिएका हुन्। यस दिनमा पशुपति, हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याएर होलीको आगमनको जनाउ दिने परम्परा छ। यस वर्षको होली पर्व हिमाली र पहाडी जिल्लामा फागुन 18 र तराई क्षेत्रमा फागुन 19 गते मनाइँदैछ। भगवान विष्णुका भक्त प्रहलादलाई मार्न प्रयास गर्ने होलिकाको मृत्यु भएको खुसियालीमा अबिर लगाएर होली खेल्ने चलन सुरु भएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। बदलिदो परिस्थिति अनुसार होली खेल्ने तौर तरिकामा भने फेरबदल हुँदै आएको छ। होलीमा जथाभावी रङ दल्ने, लोला हान्ने काम हुन नदिन स्थानीय प्रशासनले पनि कडा निगरानी राख्दै आएको छ। फागुन शुक्ल पूर्णिमाको रातमा होलिकाको प्रतीक चीर टुडीखेलमा लगेर दोहन गरेपछि होली पर्व सकिने मान्यता रहिआएको छ।